अब के छ, अघि मैले मात्रै तपाईँले सोधेको थिएँ होइन, दुर्गा प्रसाईको त पार्टी छैन, तपाईँले पार्टीसँग म आबद्ध हुन्न भन्दै गर्दा दुर्गा प्रसाईजीकोमा जाने सोचमा हुनुहुन्छ कि के छ?
होइन, उहाँको उद्देश्य छ नि त राजा ल्याउने राजा ल्याउने भनेर होइन। अब राजा उहाँलाई चाहिएको होला। अब हामीले हुन त
ल राजा छाडेर उहाँको अरू एजेन्डा चाहिँ के छ?
उहाँ व्यावसायिक हो, अब पार्टीलाई भन्दा पनि सायद व्यावसायिकमै उहाँ अलिक बढी हुनुहुन्छ। तर अनि कतिको ती भुइँ मान्छेका यी मिटर ब्याजीहरूको मिनाहा गर्ने हिसाबमा उहाँ पनि त हुनुहुन्छ नि त।
जसरी अहिले पछिल्लो
उहाँको पनि त करोडौँ त लोनै छ, करोडौँ चाहिँ मिना कतिपय गर्ने ठाउँमा ती कुराहरू होलान्। अनि त्यही कुरामा परियो नि त उहाँ पनि। त्यसैले मान्छेले जोडेर भनेका हुन् कि अरूलाई गर्दा आफू पनि परिन्छ, त्यो स्वाभाविकै हो।
जस्तो उहाँले विदेशमा अलपत्र परेको भनौँ अथवा विभिन्न ठाउँमा चाहिँ
यी तन्त्रभन्दा पनि फरक हामीले राज्यमा विकासका कुराहरूमा, योजनाका कुराहरूमा, नीतिका कुराहरूमा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, यसमा कस्तो चाहिँ आउने भन्ने कुरालाई चाहिँ माने लाग्छ जस्तो लाग्छ मलाई।
भनेको कस्तो आउने भन्ने त्यो उसमा चाहिँ लाग्छ।
त्यो विषय
तर दुर्गा प्रसाईले कतिले के भनिराख्नु भएको छ भने आफ्नो त्यत्रो लोन चाहिँ मिना गर्नको लागि जसरी अहिले उहाँ लागि पर्नु भएको छ भन्ने टाइपको एउटा कतिपयले यो टाइपको आशय भएको टाइपको पनि प्रश्नहरू गर्नु हुँदो रहेछ, बोल्नु हुँदो रहेछ। हो, तपाईँलाई लाग्छ त्यो
यस्तो हुन्छ भएर हो। ल यसरी चरित्र देखाएर आछन् जहाँ कि संसद भवनभित्र हिजोको दिनमा नै कङ्ग्रेस माओवादी एमाले भएन भनेर उहाँहरूलाई हामीले दुई तिहाईको सरकार बनाएर पठाएका छौँ।
संसद भवनभित्र?
त्यही पनि चरित्र आखिरी उहाँको यो खालको यसरी अझ हेर्नु त यहाँ कसरी उ गर्नुभएको छ आशिका तामाङले। यो
यो विषयमा के छ तपाईँको धारणा? अब यो त संसद भवनभित्र त राम्रो
आएको थियो नि, यति चिडियाएको थियो त्यो पुस्तौँदेखि एमाले भएको मान्छे पनि यो सालदेखि चाहिँ पुरै त्यो घन्टीलाई नै भोट हाल्थ्यो क्या, वाक्क दिक्क भयो।
वाक्क दिक्क भए।
त्यहाँ माथि एमाले नभएपछि त काङ्ग्रेस खोइ, एमाले खोइ, माओवादी खोइ भन्ने भइहाल्यो।
तर गएको चुनावमा दुर्गा प्रसाईजीले भन्नुभएको थियो चुनावमा भाग नल्याऊ है, चुनावमा भाग लियो भने गरिबको चुलो बल्दैन होइन, सुकुम्बासी बस्ती उठ्छ र फुटपाथमा बस्ने व्यापारीहरू भागारभाग हुन्छन् भनेर उहाँले तर्क दिइराख्नु भएको थियो।
हो भएको थियो, हो
तर अहिले पछिल्लो समय उहाँले भनिराख्नु भएको छ चुपचाप घन्टीमा छाप भनेर उहाँले बोलिराख्नु भएको छ होइन।
त्यही हो।
अनि सुकुहरू सबै भाग्यो भन्ने प्रश्न उहाँले पनि भनिराख्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो यस्तो थियो, उहाँहरूको जुन एजेन्डा थियो, जुन अब आफ्नो नीति थियो, त्यो नीति कुनै पनि भोटरले पढेका थिएनन्। ए हामीलाई यस्तो हुने रहेछ, हामी सेक्योर हुन्छौँ भन्ने भएको थिएन। एउटा क्रेज थियो
किन बाचापत्र भनेर उहाँले सार्वजनिक गर्नुभएको थियो त?
होइन, थियो तर पढेनन्, नपढेपछि थाहा भएन। कतिपय त्यहाँ अधिकांश म पनि चुनावी अभियानमा झापा गएको थिएँ, त्यो करारको टिचरहरू हुन्छन् नि, उनीहरू ए बहिनी यसपालि यस्तोमा भोट है, नमस्ते बहिनी यताउता भन्दा साइकलमा हुइँ गएर चाहिँ हस् दाइ चुपचाप भन्दै हिँड्थे। अनि फेरि अझै रिक्वेस्ट गरेर हामीले हरेक दिन मागिरहेको थियौँ, तर चुनाव भयो, भोट भयो, गनियो, नियुक्ति के भन्छ भए, सक्यो नि त। अनि त्यसकै 2 हप्ता कि कतिमा त त्यो करार जति सबै निकालिदियो। अब उनीहरूलाई थाहा थिएन कि म यो पार्टीको मैले त्यो पढेको भए करार हुन्न भन्ने थाहा भएको चाहिँ गर्थेन नि त। ऊ करार गएपछि ए बहिनी के छ चुपचाप भन्यो, ऊ छक्क पर्थ्यो क्या। अब आफ्नो
भनेको अहिले चुपचाप भन्ने व्यक्तिहरू अहिले तनावमा छन्,
अब के भन्छ त्यहाँ करारमा भएका मान्छे वर्षौँदेखि खाइरहेका थिए, अहिले करार छैन, घरमा बस्नु परेको छ बेकारमा। जस्तो सुकुम्बासी एउटा ठुलो महलमा बरु घन्टीको देखिरहन्थ्यो, सुकुम्बासीको त झ्याल झ्यालमा थियो नि त झन्डाहरू। यहाँ काठमाडौँको खोला किनारामा उही तराईका पनि हरेक सुकुम्बासी बस्तीमा हुँदैन थियो, बरु माओवादीको हुँदैन थियो, एमालेको हुँदैन थियो, काङ्ग्रेसको हुँदैन थियो, तर घन्टीको त्यस्तरी झन्डा लगाएर खोजी खोजी मान्छेले गर्थे, आफैले पनि छापेर गरे। आज हेर्नु त बिचल्ली पारेर उनीहरू आफै रोइरहेका छन् भनेपछि मैले गरेर जितायौँ, हामीले गरेर भत्काइदियो, आफै रोइरहेका छन्, हात हालिरहेका छन्।
भनेको आफै रोइरहेका छन् भन्नाले आफ्नो पूर्वमा आफैले हात राखिरहेछन्।
त्यो चाहिँ के त भन्दा उनीहरूको एजेन्डा नपरेर यो कति बेला गर्नु पर्थ्यो, कुन समयमा गर्नु पर्थ्यो, त्यसको क्राइटेरिया हुनु पर्थ्यो। हाम्रो एजेन्डा ए हामी सुकुम्बासी गराउँछौँ, बाटो यसो गर्छौँ भनेर साथीले झन् झन् कति 44 लाख कति सुकुम्बासी छ भन्ने सुनेको छु। ती सुकुम्बासीको आज
अहिले तपाईँको गृह क्षेत्र पनि झापा जिल्ला 5 होइन, त्यहाँको सुकुम्बासीहरूको के छ अवस्था, केही बुझ्नु भएको छ त्यहाँ?
हो छ। त्यहाँनिर सुकुम्बासी जुन अलिक अगाडि नै झापाकै बाँसबारीभन्दा माथितिर रञ्जित तामाङ भूमिगत हुँदैखेरि पनि र सरकारमा आउँदा पनि उहाँहरूले नै बसाएको सुकुम्बासी थियो। ऊ जाँदाखेरि तपाईँले यति वर्षमा आउनुभयो भनेर उनीहरूलाई फुलमाला गरे, एमालेको जाँदा एमालेकोलाई गरे, घन्टीको जाँदा घन्टी गरे, माटोको जाँदा माटोलाई गरे होइन। तर यी सबै प्रक्रिया गइरहँदाखेरि उसले भन्थ्यो भाषणमा, तपाईँहरूले काठमाडौँमा डोजर कुद्दैछ, त्यही डोजर बुलडोजर यहाँ आउलान्, तपाईँहरू अलिकति होसियार हुनुहोस् भन्दै त गफ दिन्छ आफूले बिकाउनको लागि, आफूले प्रस्तुत गर्नको लागि अरूले बेच गर्छ भनेर भनिरहेको थिएँ। अब अहिले आएर ठाउँ ठाउँ भत्किनुपर्छ। तर अधिकांश तराईमा त त्यसरी भत्किनु पर्यो भने हरेक जस्तो विराटनगर भत्किनु पर्ने हुन्छ, धरान भत्किनु पर्ने हुन्छ, हरेक सानसानो बजार छन्, ती बजार त सबै सरकारी ऊहरू हुन्, त्यहाँ त धनी पूर्जा कसैको पनि छैन, तर बिल्डिङ बिल्डिङ बनिएका छन्, बजारै छ, हरेक ठाउँ त्यस्तै छ।
छैन छैन, बजारै छ त्यहाँ त।
अब त्यो धनी पूर्जा भएको त अलिक पर पर हुन्छ, बजारमा त पहिला यति क्राइटेरिया छुटेको हुन्थ्यो, अनि त्यही चाहिँ के भन्छ एउटा कागजी हिसाबमा किनबेच हुन्छ, ती सबै भत्काएर कहाँ सकिन्छ अहिले?
सम्भव छैन र?
छैन नि, सम्भव छैन।
हो र? ल यता म दुर्गा प्रसाईजीकोबाट आएँ होइन। अहिले पछिल्लो समय दुर्गा प्रसाईजीको अन्तर्वार्ताहरू पनि आइरहेको छ होइन, उहाँको अभिव्यक्तिहरू पनि आइरहेको छ, हेरिराख्नु भयो होला। यो बजेट भाषणलाई लिएर उहाँले दिएको अभिव्यक्तिहरू पनि सुनिराख्नु भएको होला, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
हो, उहाँ एउटा व्यवसायी, राजनीतिक उसमा त्यसरी नभए पनि व्यावसायिक मान्छे, उहाँ अलिक स्टेट मान्छे हुनुहुन्छ। त्यो भएकोले यो सरकारले यसो गर्छ, उहाँले सबै सरकारको सबै पार्टीका मान्छेको आन्द्रा पनि छाम्नु भएको छ। त्यो भएकोले उहाँले भनेका कुराहरूमा कतिपय कुरा चाहिँ सत्यता पनि छ, तर यो यसो गर्नु हुँदैन भन्ने कुराहरू पनि उहाँले राखेका कुराहरू जायज पनि छन्। उहाँ आफै पनि त्यत्रो व्यवसाय हुनुहुन्छ, त्यो भएकोले उहाँको कुराहरू कति जायज पनि छन्। त्यो कुराहरूलाई हामीले अथवा सरकारमा हुने मान्छेले मनन गर्नुपर्छ।
यो पछिल्लो समय दुर्गा प्रसाई जुन सरकार आए पनि उहाँ चाहिँ भित्र गइराख्नुहुन्छ क्या। हाम्रो नेपाली भाषामा कतिले भन्नुहुँदो रहेछ पटके भन्नुहुँदो रहेछ, त्यो भनेको चाहिँ पटक पटक गइराख्नेलाई चाहिँ पटके भन्ने एउटा नामाकरण पनि गरिएको रहेछ होइन।
पटक्कै पटक्कै गएन पटक्कै हो हो हो।
यो यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
यसलाई अब यस्तो छ, कति कुराहरू उहाँले भन्ने कुरा पनि भन्नुहुन्छ, कहिलेकाहीँ अलिक उत्तेजना भएर पनि बोल्नुहुन्छ। त्यो भएकोले सरकारले पनि सपोर्ट सिकाउन खोजेको, उहाँले पनि सरकारलाई आँखा देखाउन खोजेको हो। त्यो दुइटै पक्ष ठिकै छ। लानु पनि पर्छ, कहिलेकाहीँ चढ्नु दिनु पनि हुन्न, कहिलेकाहीँ राज्यलाई पनि पोइन्ट आउट गरेर भन्नुपर्ने कुराहरू हुन्छ, त्यो पनि भन्नै पर्ने हुन्छ।
केपी शर्मा ओलीको टाइममा पनि उहाँको सरकार हुँदा पनि दुर्गा प्रसाई भित्र छिर्नुभयो है। त्यसपछि अन्तरिम सरकार जुन सुशीला कार्कीको होइन, उहाँको सरकार हुँदा पनि जानुभयो।
त्यहाँ पनि छिर्नु
अब अहिले बालेन्द्र शाह सम्मानित बालेन्द्र शाहको सरकार हुँदा पनि उहाँ जानुभएको छ होइन। भनेपछि जुन सरकार आए पनि दुर्गा प्रसाई चाहिँ उहाँको चाहिँ जाने ठाउँ त्यही हो।
एउटा तारो बन्नुभयो, उहाँले तारो बनाइएको छ र उहाँले पनि अलिक कहिलेकाहीँ अलिक उत्तेजना भएर बोल्नुहुन्छ, त्यो कुराहरूलाई नै टार्गेट गरेर उहाँहरूले गरे हो। र मुद्दा मामला धेरै पनि छन् त, उहाँको मुद्दा मामला धेरैहरू छन्, ती कुराहरूले कहिले फाइल पल्टाउने, कहिले निभाउने, फेरि खोल्ने, फेरि हाल्ने, यही भइरहेको हो। तर उहाँ अलिक स्टेट मान्छे हो।
उहाँले राजा ल्याउँछु भनेर जसरी एजेन्डा लिएर हिँड्नु भएको छ नि, तपाईँलाई के लाग्छ उहाँले राजा ल्याउनु सक्नुहुन्छ जस्तो लाग्छ? तपाईँको मनमा केही छ त्यस्तो?
अब यस्तो हुन्छ, हिजोको दिनमा संसारमा क्या राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र यीहरू छन् नि। अब लोकतन्त्रवादीहरूले संसारभरि लोकतन्त्रवादी बनाऊँ भन्छ, प्रजातन्त्रवादीले प्रजातन्त्र राज्य संसार बनाऊँ, गणतन्त्रवादीले संसारभरि गणतन्त्रवादी बनाऊँ। अब राजतन्त्रको पनि बेलायत लगायत कति ठाउँमा त राजतन्त्र छ, राजाहरू छन्, त्यो भएकोले फर्केका पनि छन्।
कतिपय राष्ट्रमा फर्किएका पनि छन्।
त्यही कुराहरू चाहिँ उहाँहरूले आफूले गर्न खोज्नु ठिकै हो। तर अहिलेको यो नेपालको परिवेशमा राजा आइहाल्ने, राजाले उनपट्याङ्गै गर्ने, फेरि यो यस्तो गर्ने भन्ने त्यस्तो छैन। मान्छे अहिले यति खुलासा भएर बोल्न पाउँदा, कुरा राख्न पाउँदा, कति कुराहरू खुलासा हुँदा त मान्छेको यस्तो छ भने हिजोको दिनमा त्यही के भन्छ वीरेन्द्र हुँदाखेरि एउटा त्यो सामदेम भन्ने कलाकारले सामदेव शेर्पाले वीरेन्द्रको स्वर बनाएर बोल्यो भनेर थुनेको होइन त्यहाँ राष्ट्रिय सभागृहमा।
सामदे शेर्पा
राष्ट्रिय सभागृहमा राजाको
होइन, त्यो त त्यो बेलामा पनि त थियो त, छुट थियो त, जस्तो गाई जात्रा कार्यक्रमहरूमा विभिन्न होइन विभिन्न
गाई जात्रामा त्यो पछि छुट आएको थियो, तर त्यति बेला उसले राजाको स्वर पारेर बोल्यो भनेर उसलाई 2 दिन थुनेको छ। राजाको त्यो अवस्था थियो भने अब फेरि राजतन्त्र आउँदा के हो त, व्यवस्थापन कस्तो त यसको?
त्यो अवस्था थियो त्यो बेलामा।
त्यस्तै पो तानाशाही स्तरको हुने हो कि अब यस्तै गणतन्त्र प्रजातन्त्रवादीको जस्तो खुलासा हुने हो कि, उनीहरूको त्यो चिन्ता आउनुपर्छ नि त।
तर गणतन्त्र भयो भन्दैमा छाडागिरी पनि त राम्रो भएन नि त, बोल्न पायो भन्दैमा छाडा बोल्नु पनि त भएन नि होइन।
त्यो त होइन, त्यो त राम्रो होइन, त्यो त विकृति हो। तर त्यसमा चाहिँ यत्तिको चाहिँ खुलासा हुनुपर्छ भन्ने हो। तर त्यो चाहिँ अब जस्तो छाडा बोल्नु, मान्छे उनपटाङ गर्नु, के गर्नु, त्यो चाहिँ एउटा छाडै हो, फटाइ हुन्,
लोकतन्त्रको सुन्दर पक्ष बोल्नु हो, मिठो बोल्ने हो होइन, तर मिठो बोल्ने छुट हुँदा हुँदै असभ्य भएर होइन, असभ्यता त्यो पनि त दिनु भएन नि त।
मिठो बोल्नु हो। उत्तेजना भएर बोलेर असभ्य बोल्नु त्यो चाहिँ हाम्रो लोकतन्त्रमा यो पाइँदैन भन्ने चाहिँ छ, त्यो त फटाइ नै हो।
अब 2 दिन अगाडि मात्रै प्रचण्डज्यू उता बिरामी हुनुभएको रहेछ, थाहा पाउनु भयो होला, केही बुझ्नु भएको छ?
मैले ठ्याक्कै बिरामी हुनुभएको छ भन्ने चाहिँ बुझ्यो, तर जुन के भएको अलिक म डिटेलमा मैले बुझ्न पाएको छैन।
बुझ्नु चाहिँ भएको छैन अहिले। अब के छ, तपाईँको पार्टीको मान्छे पनि कोही अब राजावादी यता दुर्गा प्रसाईसँग जोइन भइराख्नु भएको छ, कोही यता माटोमा जाने तयारीमा हुनुहुन्छ, कोही अब 2-3 दिनपछि एउटा नयाँ ब्रेकिङ न्युज पनि आउँदैछ, अहिले म नाम कसैको भन्न चाहिनँ होइन भन्ने सुन्नमा आएको छ, तर कतिको सत्य हो त्यो पनि थाहा छैन होइन। तपाईँकै पार्टीको के व्यक्ति के अरे कार्यकर्ताहरू होइन, लालटिङ कोही चिम कोही कहाँ कहाँ त्यो विभाजन हुँदै हुनुहुन्छ क्या, यसलाई कसरी हेर्नु भएको छ? तपाईँ पनि कतै माटोमा जाने सोचमा त हुनुहुन्न कि दुर्गा प्रसाईजीको टिम?
होइन
साउन्ड ठुलो पारौँ।
ल सुरु भएर हो। ल यसरी चरित्र देखाएर आछन् जहाँ कि संसद भवनभित्र हिजोको दिनमा नै कङ्ग्रेस माओवादी एमाले भएन भनेर उहाँहरूलाई हामीले दुई तिहाईको सरकार बनाएर पठाएका छौँ।
संसद भवनभित्र
त्यही पनि चरित्र आखिरी उहाँको यो खालको यसरी अझ हेर्नु त यहाँ कसरी उ गर्नुभएको छ आशिका तामाङले,
यो विषयमा के छ तपाईँको धारणा? अब यो त संसद भवनभित्र त राम्रो भएन नि त, आम जनतामा कसरी के जान्छ म्यासेज यस्तो गर्दाखेरि त?
यो राम्रो भएन।
यसलाई सुधार्नुपर्छ।
अब हामीले मैले अघि पनि भन्दै थिएँ, यो हामीले यही पृष्ठभूमिबाट चाहिँ नेता भएनन्, पार्टी भएन भन्ने हिसाबले अहिलेको न्यू जेनेरेसनले सबैले दुई तिहाई सरकार बनाएर पठाएको, तर पनि कानै चिरिएको भएपछि हामीले अब कानै नराख्ने पो हो कि भन्ने कुरा चाहिँ अलिकति सोच्नुपर्ने बेला आएको छ।
अब जस्तो पहिला हामीले संसद भवनभित्र जसरी कुर्सी हानाहानको दृश्यहरू पनि देखेका थियौँ कुनै बेलामा होइन, अब त्यही टाइपको फेरि पनि आउँदैन भन्ने कसरी विश्वास गर्ने त?
देख्नु हो हो।
संसद भवन भनेको त एउटा शिष्टाचार होइन,
अहिले अब यहाँ त्यसरी विरोध गर्ने पनि हुँदैनन्, दुई तिहाईको सरकार आफैमा छ, त्यहाँमाथि उसले कसलाई विरोध गर्ने भनेको के हो? त्यो आल्याङ र माल्याङ मात्रै गरेर हुन्छ कि त आफ्नै पार्टीभित्र खटपट हुनु पऱ्यो। त्यो त पार्टी संसद के अरे पार्टी भवनमा गरे हुने हो, संसद भवनमा किन गर्नु पऱ्यो? होइन भनेदेखि त्यहाँ त स्मुथ ढङ्गले ट्याक्क कामका कुरा, विकासका कुरा, कानुनका कुराहरू हुनुपर्ने ठाउँमा तर्कातर्की गरेर त्यो अब आफूलाई हित गराउन हो कि न कुनै अवरुद्ध देखाएर टाइम सार्न खोज्या हो कि, त्यो हामीले अझै फिल्टर गर्न जरुरी छ,
कानुन बनाउने भनेको अझै फिल्टर गर्न जरुरी छ।
जरुरी छ, जरुरी।
अब म अलिकति यता आएँ होइन, जस्तो तपाईँले हर्क साम्पाङको विषय अघि जोडिरहेको थिएँ, म त्यसपछि अलिकति हामी आउट अफ ट्र्याक पनि जानेछौँ होइन। हर्क साम्पाङको विषयमा चाहिँ तपाईँले कसरी चिन्नु भएको छ? जस्तो पहिला मेयर भए पश्चात चाहिँ अहिले आएर सांसद हुनुहुन्छ उहाँ होइन, अब यसपालि उहाँको पार्टी धेरै त छैन, थोरै सिट छ होइन, सीमित सिट छ, र पनि उहाँले संसद भवनभित्र जसरी अहिले आवाज आफ्नो बुलन्द गर्दै आइराख्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
प्रधानमन्त्री चाहियो भन्दै होइन, प्रधानमन्त्री बोल्नु पर्यो पनि भनिराख्नु भएको छ।
कहिलेकाहीँ के भन्छ भने नि, एउटाले भन्थ्यो कि गीत गाउन जान्नको लागि गीतै गाउनुपर्छ, नाच्न जान्नको लागि पनि नाच्नै पर्छ, होइन, कवि बन्नको लागि पनि कविता भन्नै पर्छ। त्यस्तै उहाँसँग पनि भिजन छ, उहाँको आफ्नो पार्टी पनि छ, ठुलो सानो आफ्नो ठाउँमा होला, विधि विधान छ नि त। त्यो विधि विधानभित्र बसेर चित्त नबुझाएका कुराहरू गर्न पाउनुहुन्छ। तर त्यस सुन्दर पक्ष भनेको त्यही हो।
गणतन्त्रको सुन्दर पक्ष भनेको त्यही हो त, बोल्न पाइने।
त्यसैलाई चाहिँ उहाँहरूले कहिलेकाहीँ प्रस्तुति गर्ने बेलामा भन्ने बेलामा अब हुन्छ नि, अब कति ठाउँमा अहिले जुन बालेन सरकारले नै प्रधानमन्त्रीले नै हुन्छ, अब उहाँले त पोजिटिभ कुरा भन्दा पोजिटिभ कुरा हो, नभएदेखि आफू नबोल्ने, कहिले नभन्ने, बजेट भाषणमा नबसिदिने, कहिलेकाहीँ कार्यक्रम हुँदाहुँदै उठेर हिँडिदिने, त्यो केयरलेस गर्नु त भएन नि त। त्यो केयरलेस नगर्नुहोस् भन्न
तर जनताले भनिराख्नु भएको छ नि, बोल्नु किन पर्यो भने काम गरे भइगयो त भन्ने खालको तर्क पनि हामीले सुन्छौँ। काम गरे हुँदैन र बोल्नुपर्छ र अहिले।
काम पनि होइन, काम पनि कहाँ भएर कतिपय ठाउँमा हेर्नु न, मान्छेलाई पद चाहिँ के भन्छ, एउटा मतलब पैसा पद भन्ने हुन्छ नि। मैले यो कलेज छ मेरो, यो कलेजमा चाहिँ मैले 2 लाख रुपियाँ पैसा के महिनाको दिएको होला, पद के हो भन्दा प्रिन्सिपल भनेको होला, तर तपाईँलाई म 2 लाख होइन 3 लाखै दिन्छु, त्यहाँ गेट खोल्न बस्नु भन्दा हुन्छ? मान्छेले एउटा पदले मर्यादाभित्र राख्छ नि त। तपाईँ 3 लाख दिन्छु गार्ड बस्नुहोस् भन्दा प्रिन्सिपल मान्नुहुन्न, तर बरु 1.5 लाख दिउँ, 1 लाखै दिउँ, ऊ प्रिन्सिपल पदमै बस्छ, त्यही स्टेजमा बस्नुपर्ने हुन्छ, त्यही मर्यादाभित्र बस्नुहुन्छ।
भनेको एउटा माथि लेभलमा गइसकेको व्यक्ति ऊ डिमोसन हुन चाहँदैन।
मैले भन्न खोजेको एउटा लेभलमा पुगेको मान्छेले त्यो खालको पनि गर्नुहुन्न। उहाँले पनि होइन मैले यी कुराहरू सुनिदिनुपर्छ, मान्छेले लुगा लाउने भन्ने पद खाने त समाजको लागि हो नि त। उहाँले पनि त त्यो समाजको लागि भोटिस भएर गइसकेपछि त कुराहरू सुनिदिनु पऱ्यो नि त। हिजो कामै गर्दा त के त, हिजो नभए राजाहरूले राणाहरूले कामै गरेर आउँदै थियो त, उनीहरू किन फ्याँकिनु पऱ्यो, आज सन्तानले किन जानु पऱ्यो भन्दा त्यस्तो हरकत गरेर केही छिन छिन के भन्छ आफ्नो मान्छेले गरेको कुरा छर्न खोज्लान् मान्छेले, अनि त्यो पनि राम्रै हो भन्लान्, तर त्यो राम्रो होइन
अहिलेको माहौलले जनता कतिको टेन्सनमा छन् भन्न खोजेको, अहिलेको माहौलले हेर्दाखेरि जनता बिस्तारै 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 यो सरकारप्रति पनि होइन नकारात्मक तरिकाले गइरहेको हो जस्तो लाग्छ तपाईँलाई?
हो। अहिले उहाँहरूकै होइन, उहाँहरूकै एउटा कुनै स्टेटस हाल्यो भने त्यो मान्छेलाई अथवा फर्स्ट सेकेन्ड भयो अथवा कुन मान्छे राम्रो हुन्छ अथवा तपाईँले यो 4जना फोटो राखेर यो मान्छेमा को राम्रो अथवा कसैले थोरै उसको बारेमा कमेन्ट गरिदियो भनेदेखि उनीहरूले त्यो उनीहरूको एउटा सामाजिक सञ्जालमा त्यो टिमै छ, 80-85 लाखको कतिको टिमै छ, त्यो टिमले त्यो 15-20 हजार त्यसलाई गाली गरेर एउटा त्यो बनाइदिन्छ।
ढिलो छिटो भयो भने अलिकति धेरै मान्छेहरू अलिकति डिप्रेसनमा पुऱ्याइदिन्छन्।
त्यो पनि राम्रो पक्ष होइन, त्यो पनि राम्रो पक्ष होइन, अनि त्यो राम्रो पक्ष होइन, त्यो पनि त सबै कुरा उसैको राम्रो हो भन्ने त होइन नि त।
होइन, गाली गर्नु त कसैलाई पनि राम्रो त होइन।
त्यसलाई त फिल्टर त गर्नु पऱ्यो नि त। फिल्टर गर्ने कुरालाई त फिल्टर गरेर भन्नु पऱ्यो। तर त्यत्तिकै आधो तालमा होइन यो फल्नै ठिक हो, आज हर्क साम्पाङले श्रम गर्नुपर्छ, श्रम गर्नुपर्छ सबैले भन्दा चाहिँ नराम्रो, त्यो गोठाले हुने, अनि ऊ चाहिँ कुनै पदमा नबसिकन उठाइहिँड्दा त्यो चाहिँ राम्रो हुने। काम गर्ने त हर्क साम्पाङ त हो नि त। हिजोको दिनमा समाजमा कस्ता कस्ता के भन्छ जातिका कुरामा, गरिबीका कुरामा प्रचण्डले 12 वर्ष होइन 12 वर्षसम्म जनयुद्ध गर्दाखेरि कता कता जेल्नु पऱ्यो त।
तर तपाईँले हर्क साम्पाङले यति राम्रो भनिरहँदाखेरि,
यसरी सहजै ढङ्गमा एकै रातमा आएको पार्टी त थिएन नि त।
तपाईँले हर्क साम्पाङको विषयमा राम्रो भनिरहँदाखेरि फेरि यतापट्टि हामीले यसो हेरौँ होइन, अलिकति पछाडि गएर चुनावी माहौल हेरौँ, तर भोट त आएन नि उहाँलाई। यदि सबैले राम्रो भन्नुहुन्थ्यो भने त पक्कै पनि स्वस्तिक चिन्ह त उहाँको पार्टीलाई माटो चिन्हमा हाल्नुहुन्थ्यो होला होइन, किन हाल्नु भएन त?
यस्तो हुन्छ, कतिपय ठाउँमा माल पारो चाल्न पाएको पनि हुन्छ कि कति ठाउँमा चाहिँ के हुन्छ, हाई हाई भइहाल्यो। त्यो बेलामा रवि हाई हाई, रवि सँगसँगै एउटा बालेनको के भन्छ एउटा क्रेज थियो, त्यो क्रेज लगाएर फ्याट्टै त्यहाँ भेलमा पस्यो।
एउटा क्रेज होइन
त्यो पस्ने बित्तिकै के भने उहाँहरूको एकतिर बढ्यो। नभए त त्यही ठाउँमा हेर्ने हो भनेदेखि झापाको 5 नम्बर निर्वाचन क्षेत्र दमकमा मेरै क्षेत्र हो त्यहाँ, त्यो के अरे खुल्ला बहसमा इभन माटोको थिए, एमालेका रञ्जित तामाङ थिए, माओवादीका रञ्जित तामाङ थिए, एमालेका केपी ओली हुनुहुन्थ्यो, त्योमाथि अब बालेन शाहलाई पनि बोलाइएको थियो, लगायत 4-5वटा पार्टीको साथीहरू थिए।
तपाईँकै क्षेत्र, गृह क्षेत्र।
त्यो बहसमा प्रस्तुति नभइदिँदा त्यसमा ओहो विकासका कुरा गर्ने, नीतिका कुरा गर्ने, राजनीतिका कुरा गर्ने, विचारका रञ्जित तामाङले निकै राम्रो तर्क दिनुभयो नि त होइन। तर उहाँलाई कति भन्दा भोटै आएन त्यही ठाउँमा फेरि।
यसपालि जस्तो चुनावमा चाहिँ हामीले के माहौल देख्यौँ भने काङ्ग्रेसको भात पनि खाए, माओवादीका भात पनि, मतलब कम्युनिस्ट पार्टीका भात पनि खाए र होइन यता अरू पुराना दलका सबैजनाले भात खाए, तर भोट चाहिँ लगेर ठ्याक्कै घन्टीमा हालिदिए।
होइन यस्तो गरे त्यो एउटा
तर कतिपयले भन्नुभएको छ होइन, जनताले पनि झुक्क्याउँदो रहेछन् है भन्ने कतिपयले बोल्नु भएको रहेछ। जनताले झुक्क्याउँछन् त।
होइन। हिजोको 2004 सालभन्दा पहिले राणाहरूको विरुद्धमा जुन बिपीले गरेका थिए, परिवर्तन खोज्नलाई 2007 साल आइदियो, 26 साल आयो, 46 साल आयो, 46 साल आयो।
46 साल आयो, 26 होइन 46।
यी गर्दा गर्दै 52 सालदेखि अस्ति 64, 62, 63सम्म आइपुग्दा त्यति बेला पनि त माओवादीले निकै फड्को मारेको हो। त्योबाट यता 20-25 वर्ष
तर माओवादी किन पतनको बाटोमा गयो, कसरी गएछ यो फेरि? तर उहाँहरूको पनि त यसपालि सिट त आएन, प्रचण्ड बाहेक अरू कसको देख्नुभयो?
आयो।
खासै दरिल गतिलो टाइपको त कोही देखिएन नि।
अनि यसमा पार्टी भन्ने बित्तिकै एमाले जनतालाई यति त्यो मैले पार्टी त कुनै पनि सोचेको छैन, तर एउटा के हो भने हिजोको दिनमा होइन कतै पनि सोचेको होइन, कतै पनि सोचेको छैन।
जाने सोचमा हुनुहुन्छ भनेको दुर्गा प्रसाईजीकोमा जाने सोचमा हुनुहुन्छ, किनकि उहाँको त पार्टी छैन नि त।
तर अहिले म जुन धर्म र जुन पार्टीमा छु त्यसैले म यथास्थिति राख्छु,
भन्न मिल्छ कुन पार्टी हो?
अहिले भन्न मिलेन। यो नेपालको झन्डा बोकेको छु, राज्यको उसो भएकोले पार्टीसँग किन आबद्ध हुने भन्ने कुरा हो।
ए
तर हिजोको दिनमा राजाहरू मात्रै हुँदा पनि के भन्छ त्यसमा प्रजातन्त्रको लागि जुन लाग्यो त्यहाँ पनि मान्छे थपिए। त्यस पछाडि लास्टमा आएर गणतन्त्रवादीसम्म आइपुग्दा मान्छे थपेका होइनन् नि, विचार थपिएको थियो, मान्छे तिनै हुन्।
मान्छे थपियो नि,
मान्छे पनि थपिए, मान्छे थपिए, तर त्यसरी उनपट्टि करोड त थपेको छैन, होइन करोड त थपेका होइनन्।
जनसङ्ख्या त वृद्धि भएको छ त केही।
त्यही पनि अब अहिले पनि माटोमा जस्तो फाट के भन्छ रासपा फाट हुँदा पनि उनीहरूको एउटा माहौल त थपिँदै गर्दा तर विचार थपियो कि त्यहाँ।
तर अहिले तपाईँले नोटिस गर्नुभएको छ पुरानो पार्टीलाई त राजसभाको भनौँ अथवा नयाँ सरकारको टिमबाट त पल्लो भित्तामै लगेर टाँसिदियो नि त फेरि। अब त्यो भित्ताबाट कहिले छुट्ने र फेरि बाहिर आएर उठ्ने भन्ने कुरो पनि आउन सक्दो रहेछ नि त प्रश्नहरू
हो अब
भित्तामै होइन। कतिले त्यसो पनि भन्नुहुँदो रहेछ, कतिले के पनि भन्नुहुँदो रहेछ होइन, विभिन्न नामाकरणहरू पनि गरिएको रहेछ क्या अहिले उहाँलाई फेरि।
हो उहाँहरू अहिले दुईजना दुई तिनजना पुरेत पुरेत हुनुभएको छ। उसले उता हाम्रो महेश बस्नेत त्यो भगटे भनेर नाम राखिदिए, सायद त्यही नाम अहिले चलिरहेछ, भोगटे कि भगटे, भोगटे भन्दै राखिदिए।
होइन, कसैलाई नाम राख्नु पनि उचित नहोला त्यसरी।
अनि उसलाई फेरि गुइठे भनिदिए, अनि फेरि अर्कोले अर्कोलाई राख्यो, यो चलिरहेको छ उहाँहरूको। यसरी अब अहिले जहाँ कि अब के अरे हाम्रो प्रधानमन्त्री बालेन शाहलाई पनि उहाँले ऊ उठेर हिँड्ने, घरि ऊ उठेर हिँड्ने, त्यो उहाँहरूको यो हिलो छ्यापाछ्यापले आफू आफू गन्धित त हुन्छन्, हामीले पनि देखायो भन्ने कुरा हो।
बालेन्द्र शाह।
त्यो चिजहरू नगर्दै राम्रो हुन्छ। हामी त्यो चिजबाट त वाक्क भएर आएको हो नि त। म पनि छु कुनै पार्टीमा आबद्ध छु, जोडिएको छु। मैले पनि हिजोको दिनमा हाम्रो पार्टीलाई पनि सफल भन्थ्यो होलान्, हिजो काङ्ग्रेसलाई पनि सब राम्रै भने, एमाले राम्रै भने, माओवादीलाई झन् राम्रो भने होलान्, आज आएर रासपालाई भन्छन्, भोलि के अरे अर्को साम्पाको पार्टीलाई पनि भन्लान्। तर हामीले उनीहरूको चिजहरू पनि हेर्दै हेर्दै सल्टिँदै सल्टिँदै त आउनु पऱ्यो नि त। यही कुराहरू चाहिँ ख्याल गर्न जरुरी छ, हिजोकै कुराहरू नदोहोऱ्याइकन।
अहिले भर्खरै एउटा ताजा ताजा समाचार आएको छ, एक घन्टा अगाडि मात्रै पोस्ट भएको रहेछ। आज मात्रै संसद भवनभित्र चाहिँ के लेखिएको छ भने शीर्षक यहाँ, आशिका तामाङलाई संसद भवनमा चाहिँ सम्हाल्न गाह्रो भएपछि बाहिर निकालियो भन्ने एउटा शीर्षक राखेर समाचारहरू सार्वजनिक भएका छन्।
यो मैले ठ्याक्कै म अहिले यसमै उसमा छु, त्यो न्युज हेर्न पाएको छैन।
यो एकचोटि उहाँलाई देखाइदिउँ त सुरुबाट, अनि उहाँलाई भिडियो देखाइदिउँ। अब के छ, अघि मैले मात्रै तपाईँले सोधेको थिएँ होइन, दुर्गा प्रसाईको त पार्टी छैन, तपाईँले पार्टीसँग म आबद्ध हुन्न भन्दै गर्दा दुर्गा प्रसाईजीकोमा जाने सोचमा हुनुहुन्छ कि के छ?
होइन, उहाँको उद्देश्य छ नि त राजा ल्याउने राजा ल्याउने भनेर होइन। अब राजा उहाँलाई चाहिएको होला, अब हामीले हुन त हामीले त
ल राजा छाडेर उहाँको अरू एजेन्डा चाहिँ के छ?
उहाँ व्यावसायिक हो, अब पार्टीलाई भन्दा पनि सायद व्यावसायिकमै उहाँ अलिक बढी हुनुहुन्छ। तर उहाँ पार्टीसँग जोडिनु भएको त आफ्नो व्यावसायिकलाई
जसरी अहिले पछिल्लो समयमा उहाँले विभिन्न एजेन्डा मिटर ब्याजीको विषयहरू उठाउनु भएको छ नि, यो विषय चाहिँ कस्तो छ?
त्यो विषय राम्रो पक्ष हो। मिटर ब्याजीको जुन छ भुइँ मान्छे भन्ने कुरो उहाँले ल्याउनु भएको छ, त्यो राम्रो कुरो, राम्रो पक्ष हो।
उहाँको एजेन्डा मध्ये चाहिँ त्यही राजाको विषयलाई मात्रै तपाईँको मन नपरे हो?
मन ठ्याक्कै नपरेको भन्दा पनि आफूले राज्यमा यही तन्त्रले गर्छ भनेर त थाहा पाइएन नि त। अब आफ्नै एजेन्डा राम्रो हुनु पऱ्यो कि। यहाँ चाहिँ के भयो भन्दा गणतन्त्रले के गर्ने, राजतन्त्रले के गर्ने, प्रजातन्त्रले के गर्ने, लोकतन्त्रले के गर्ने, यिनीहरूको एजेन्डा थाहा पाइयो। तर योभन्दा पनि अब फरक चाहिँ के छ त? यी तन्त्रभन्दा पनि फरक हामीले राज्यमा विकासका कुराहरूमा, योजनाका कुराहरूमा, नीतिका कुराहरूमा, शिक्षाका कुरा, स्वास्थ्यका कुरा, यसमा कस्तो चाहिँ आउने भन्ने कुरालाई चाहिँ माने लाग्छ जस्तो लाग्छ मलाई।
भनेको कस्तो आउने भन्ने त्यो उसमा चाहिँ लाग्छ।
त्यो विषय त्यो
तर दुर्गा प्रसाईले कतिले के भनिराख्नु भएको छ भने आफ्नो त्यत्रो लोन चाहिँ मिना गर्नको लागि जसरी अहिले उहाँ लागि पर्नु भएको छ भन्ने टाइपको एउटा कतिपयले यो टाइपको आशय भएको टाइपको पनि प्रश्नहरू गर्नु हुँदो रहेछ, बोल्नु हुँदो रहेछ। हो, तपाईँलाई लाग्छ त्यो?
यस्तो हुन्छ, गरिबले धनीलाई गाली गर्छ, जहिले पनि गरिबले धनीलाई गाली गर्छ, तर गरिब पनि धनी बन्न चाहन्छ। त्यस्तै उहाँले पनि कतिको ती भुइँ मान्छेका यी मिटर ब्याजीहरूको मिनाहा गर्ने हिसाबमा उहाँ पनि त हुनुहुन्छ नि त। उहाँको पनि त करोडौँ त लोनै छ, करोडौँ चाहिँ मिना कतिपय गर्ने ठाउँमा ती कुराहरू होलान्। अनि त्यही कुरामा परियो नि त उहाँ पनि। त्यसैले मान्छेले जोडेर भनेका हुन् कि अरूलाई गर्दा आफू पनि परिन्छ, त्यो स्वाभाविकै हो।
जस्तो उहाँले विदेशमा अलपत्र परेको भनौँ अथवा विभिन्न ठाउँमा चाहिँ रोइ कराई गरिरहेको हामीले भिडियोहरू देख्छौँ कि विदेशमा, त्यो मात्रै नभएर कतिपय बिरामीहरूको मृगौला फेल भनौँ अथवा विभिन्न जटिल रोग लागेका बिरामीहरूको पनि निको पारेको हामीले भिडियोहरू पनि देख्छौँ होइन, उपचार गरिदिएको पनि हामी देख्छौँ फ्रीमा, विदेशबाट पनि मान्छे ल्याउनुहुन्छ। यो त राम्रो पक्ष होइन र?
राम्रो पक्ष हो उहाँको। अब झन् झनै अब कति हजारौँ त्यहाँ त कर्मचारी पनि छन्, डक्टरहरू छन्, नर्सहरू छन्, सेक्युरिटी होला, त्यत्रो उ छ होइन। त्यो त्यत्रो हामीले त्यसलाई भयानक मान्नु पर्दैन। जस्तो मेरो यहाँ अहिले कलेज स्कुल छ, मैले कलेज स्कुल सञ्चालन गरेको 15-20 वर्ष भइसक्यो। यी 15-20 वर्षको अन्दरमा मैले यही साल मात्रै 5-7 जना विगत ठाउँबाट आएका अथवा गरिब भएका अथवा यही हाम्रो घर बनाउँदा कलेज बनाउँदा बनाउँदै एसएलसी दिएका यी मजदुरका छोराहरू हुँदो रहेछन्, भाइ बहिनीहरू, उनीहरूको आफ्नै छोराहरू छन्।
भाइ बहिनीहरू, सानो सानो बहिनीहरू।
अनि कहाँ पढाउनु भन्दा फलाना यसरी पढाउने, यस्तोमा पढाउने इच्छा छ तर सकिँदैन भन्ने ठाउँमा मैले चाहिँ हरेक साल चाहिँ कहिलेकाहीँ फुटबलको टिमै ल्याउँछु सित्तैमा, कहिलेकाहीँ भलिबलको टिमै ल्याउँछु, कहिलेकाहीँ केही नभए पनि त्यतिकै 15-20 जना पढाइदिइरहेको हुन्छु। त्यसलाई मैले किन मिडियामा क्यास गरिनँ, तर मैले हरेक साल 15-20 जना 15-20 जना मैले पास आउट गरिरहेको हुन्छु विद्यार्थीहरू पढाएर। तर उहाँले पनि त्यस्तै त्यहाँ कसैलाई काम दिनु, कसैले उपचार सित्तैमा गरेर जानु, कसैलाई दबाई किनिदिएर यसो गरिदिनु भन्ने कुरा त्यो प्रक्रियाभित्रै पर्छ। उहाँले त्यत्रो ठुलो आहो केही गरेको चाहिँ होइन।
तपाईँ अहिले राजा चाहनुहुन्छ दुर्गा प्रसाईज्यूले होइन, प्रचण्डजीले गणतन्त्र चाहनुहुन्छ।
ओहो,
अब कम्पेयर गर्नु मिल्छ मिल्दैन मलाई थाहा भएन होइन, दुईटामा छान्दा कसलाई छान्नुहुन्छ?
प्रचण्ड छान्छ।
प्रचण्ड छान्नुहुन्छ। केपी ओली, केपी शर्मा ओली र प्रचण्ड,
प्रचण्ड,
शेरबहादुर देउवा प्रचण्ड,
प्रचण्ड
शेरबहादुर देउवा केपी शर्मा ओली,
दुइटै नभन्दा हुन्थ्यो।
एउटा छानौँ न आज,
यस्तो हुन्छ।
शेरबहादुर देउवा कि केपी शर्मा ओली?
अब पार्टी मतलब कम्युनिस्टको हिसाबले केपी शर्मा ओलीलाई पनि हुने हो, अहिले व्यक्तिगत हिसाबले शेरबहादुर देउवा।
शेरबहादुर देउवा कि अहिले गगन कुमार थापा?
गगन।
गगन थापा नजिक पनि हुनुहुन्छ, तपाईँको निकट मित्र हुनुहुन्छ अरे हो, कस्तो छ खास उहाँसँगको सम्बन्ध?
हो, अलिक अगाडि म पनि चाबेलमै बसोबास भएकोले उहाँसँग हाम्रो सहकर्म पनि राम्रै थियो। कतै जाँदा हिँड्दा यताउता सभा यता कहिलेकाहीँ खेलकुदका कार्यक्रम यस्तोमा राम्रै छ।
हुन्छ, कुराकानी गर्दा गर्दै निकै बेर भएछ होइन, हामी अब बिदा पनि चाहन्छौँ। यहाँलाई समय र संवादको लागि धन्यवाद छ। अन्तिममा जाँदा जाँदा केही भन्न चाहनुहुन्छ छुटेका त्यस्ता जो मैले सोध्न भुलेका प्रश्न हुन्छन् नि कतिपय?
त्यस्तो सबै ठिकै छ। तपाईँले मलाई आज यो एउटा खेलकुदको युनिफर्ममा राजनीतिक कुरा पनि केही बहस गर्न लगाइदिनु भयो। मैले खेलकुद र कलाकारिताको उसलाई राजनीतिक बहसमा जोड्न खोजेको थिएन। खेलाडी र
होइन, मतलब मैले भन्न खोजेको चाहिँ खेलाडीहरूले चाहिँ राजनीतिलाई कसरी हेर्नु हुँदो रहेछ भन्ने त्यो एउटा थोरै बहस मात्रै गर्न चाहेको थिएँ।
अनि खेलाडी र कलाकारले पनि राजनीतिक बुझ्न जरुरी छ। मैले पनि त्यही अनुसारले तपाईँसँग आज प्रस्तुति गरेँ। यसमा पक्कै छुनै हुँदैन भन्ने कुरो होइन। राजनीतिज्ञले पनि खेलकुद बुझ्नुपर्छ, खेलाडीले पनि र कलाकारिताले पनि।